भिमदत्त नगरपालिकामा रहेका ऐतिहासिक धार्मिक पर्यटक स्थलको अध्ययनका क्रममा हामी भिमदत्त नगरपालिका 10 स्थित रहेको कालिकी तालमा हामी आएका छौँ।
गजब आउने हो।
यस झरनामा आज शनिबार परेकाले भिमदत्त नगरपालिकामा रहेका विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ रमाइलो गर्न आएका छन्। समग्रमा भन्दाखेरि यो तालको पर्यटन प्रवर्धनको लागि नगरपालिकाले पदमार्गमा विभिन्न खालका यो चाहिँ बाटो देखाउने खालका मार्ग राख्नुपर्ने, यो राख्नुपर्ने र यो ताल चाहिँ विभिन्न पर्यटकका खानेपिने कुराहरूले गर्दाखेरि फोहोर भइरहेको छ, यसको संरक्षण गर्नुपर्ने देखिन्छ।
बोलिराख, बोलिराख।
जसको लागि आगामी दिनमा नगरपालिकाले सचेतनामूलक कार्यक्रमको साथसाथै यसको पुनर्निर्माण गर्नुपर्ने देखिन्छ भने ताल चाहिँ पुरिँदै गएकोले यसको चाहिँ सरसफाइ पनि आवश्यक देखिन्छ। अमीरजी, बाँकी के छ यहाँको विचारमा?
एकदम एकदम प्रभु सरले भने जस्तै यो वास्तवमै बर्सातको समयमा हेर्ने हो भने यो झरना अझ चाहिँ धेरै रमाइलो अनि उडेर नै आउने। एकजना भाइ चाहिँ माथि हामीले एकदम जम्प गरेर यहाँ यस्तो पिङ बनाउन सकियो भने वाह गजब हुन्थ्यो भन्ने लाग्छ।
भगतसिंहको विचारमा के छ त यो झरनाको?
झरनाको लागि संरक्षण गर्नुपर्छ। आउने जाने बाटोको एउटा राम्रो व्यवस्था भइदियो भने साना नानीहरू, केटाकेटीहरू, महिला सबै आउँदाखेरि धेरै समय लाग्यो।
खास गरेर हामीले आउँदा पनि बाटोमा धेरै समय लाग्यो होइन, र यो बाटो यहाँ छ भन्ने यो चाहिँ सङ्केत चाहिँ बाटोमा देखिएन र यो सङ्केतहरू 6-6 महिनामा चाहिँ यसलाई चाहिँ सङ्केत चाहिँ गर्नुपर्ने देखिन्छ।
उकाली ओह्राली डाँडा काँडाहरू हिँड्दै आएको
बाटोमा सङ्केतहरू मेटिएका छन्, जसले गर्दाखेरि सानसाना भाइहरूलाई चाहिँ यहाँ आउन कम्तीमा पनि 1 घन्टा लाग्ने ठाउँमा 1.5 घन्टा 2 घन्टा लागिरहेको अवस्था छ।
2 घन्टा हामीलाई नै 2 घन्टा लागेको छ। धेरै ठुलो उकाली ओह्राली चढ्दै डाँडा काँडा एकदम घना जङ्गल।
र यसो हेर्दाखेरि यहाँ यो पर्यटकहरूले यसरी चाहिँ फालेको देखिन्छ भने यो झरनाको चारैतिर फोहोर, बियरका बोतल
भिमदत्त नगरले खासै यसलाई चाहिँ संरक्षण गर्नुपर्ने के भन्नु?
संरक्षण गर्न सकियो। यसको प्रचार प्रसार चाहिँ अलिकता र सम्वर्धन दुईटै कुरा भिमदत्त नगरपालिकाबाट गर्नुपर्ने देखिन्छ अमितजी।
एकदम धन्यवाद।